उहाँ अहिलेको सबैभन्दा लोकप्रिय लिडर पनि हुनुहुन्छ हैन। उहाँको काम गर्ने स्टाइलहरू एकदमै राम्रो छ। त्यसमा मैले भन्नुपर्दाखेरि उहाँले जुन किसिमले प्लानिङ अब 5 वर्षमा अध्ययन गरेर जुन कामहरू गरे भनेर जो मार्केटमा आइरहेछ, रियलमा त्यो कुरो हो भने चाहिँ उहाँले चाहिँ डेलिभर गर्नुहुन्छ। तर अलिकति पब्लिक इन्टरेक्सनहरू चाहिँ उहाँले बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir. अदालतमा प्रक्रिया चलिरहेको हुँदाखेरि यो कुराहरूलाई हामीले धेरै इन्फ्लुएन्स नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ त्यसमा धेरै गफहरू गरेन, धेरै बहस भएन। ती सङ्गठन एकदमै कमजोर छ भ्यालीभन्दा बाहिर भन्ने कुराहरू अथवा मेट्रो सिटीभन्दा बाहिर जस्तो मिडियामा छ त्यस्तो विवादित कुराहरू छैन। अब संसदीय दलको नेता चाहिँ संसद समितिले छान्छ होला त्यतिखेर। अब गगन थापा मैले कुनै टाइममा एकदमै मैले मान्ने एउटा,
नमस्कार, नेपाल मन संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको संवादमा हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सुदूरपश्चिम प्रदेशका सभापति इन्जिनियर प्रकाश विष्ट हुनुहुन्छ। उहाँसँग हामी रास्वपाको अहिलेको अवस्था र समसामयिक राजनीतिका विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ नेपाल मन संवादमा। रास्वपाको केन्द्रीय समितिको बैठक बस्यो, या कि तपाईँहरूको सभापति अहिले हिरासतमा हुनुहुन्छ हो। अहिलेको केन्द्रीय समितिको एजेन्डा चाहिँ कस्तो बन्यो अथवा के के विषयमा चाहिँ छलफल भयो तपाईँहरू?
अहिले हाम्रो 2 दिनको केन्द्रीय समितिको बैठक बसेको थियो। यो केन्द्रीय समितिको विस्तारित बैठक थियो। यसमा केन्द्रीय समितिका सदस्यहरू साथसाथै प्रदेशका महामन्त्री र केही विभागका प्रमुखहरूलाई आमन्त्रण गरिएको थियो। यसमा बेसिकली हाम्रो विभिन्न अहिले यो राजनीतिक घटनाक्रमहरू भइरहेको छ अनि हाम्रो पार्टी सभापति प्रतिशोध साधिएको छ हैन। अनि त्यस्तै हाम्रो उपनिर्वाचनको समीक्षा अनि हाम्रो विभिन्न जिल्लाहरूको जिल्ला भेलाहरू भइरहेको थियो त्यसको समीक्षा, त्यस्तै अनि त्यसपछि हाम्रा विभिन्न यो नियुक्तिका कुराहरू थियो, जस्तो अब हाम्रो सङ्गठनको कुराहरू, विभागका कुराहरू, आयोगका कुराहरू, यी कुराहरूमा विविध कुराहरूमा छलफल भएको थियो।
हजुर, सभापतिको विषयमा चाहिँ यहाँले के के छलफल गर्नुभयो?
डिपी अर्याल हाम्रो कार्यवाहक सभापति डिपी अर्यालज्यूले चाहिँ अहिले भएका विभिन्न घटनाक्रमहरू उहाँले विस्तृत रूपमा बताउनु भएको थियो। सभापतिप्रति प्रतिशोध नै भएको भन्ने कुरा हामी सबैजना एकमत थियौँ र त्यो कुरालाई उहाँले अझ प्रश्न पारिदिनु भयो। त्यस्तै गरी हाम्रो पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले पनि त्यो कुरालाई थप कुराहरू एड गर्नुभएको थियो। यो प्रतिशोध नै हो, यो प्रतिशोध राज्यले गरिरहेको छ, यसमा हामी कसरी जाने के गर्ने भन्ने कुराहरूमा यो घटनाक्रमहरूलाई विभिन्न घटनाक्रमहरू जो भइरहेको थियो त्योहरूलाई एक्सप्लेन गर्नुभएको थियो।
त्यसो भए त्यति धेरै बहस चाहिँ सभापति केन्द्रित चाहिँ भएन, हामी यसलाई यसरी बुझ्न सक्छौँ।
सभापतिजीको अहिले अदालतमा प्रक्रिया चलिरहेको हुँदाखेरि यो कुराहरूलाई हामीले धेरै इन्फ्लुएन्स नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ त्यसमा धेरै गफहरू गरेन, धेरै बहस भएन। ती प्रस्ट्याउने कुराहरू अहिले के के भइरहेछ, कस्तो भइरहेछ र के हुँदैछ भन्ने कुराहरू प्रश्न पार्नुभएको थियो।
तपाईँहरूको केन्द्रीय समितिको बैठक बस्दै गर्दा गाईगुई बाहिर के थियो भन्दाखेरि रवि लामिछानेको हिरासतको बसाइ, तर पार्टी चाहिँ बरालिएको अवस्थामा पुग्यो।
हजुर,
त्यसकारण चाहिँ जो पार्टीमा सुरुवातीदेखि नै लागेका थिए, पार्टी संरचना निर्माणकै क्रमदेखि जोडिएका महामन्त्री जसलाई तपाईँहरूले हटाउनुभयो, उहाँलाई फेरि पार्टीको पुरानै जिम्मेवारीमा फर्काउनुपर्छ भन्ने माग पनि उठ्यो भन्ने सुनियो।
केन्द्रीय समितिमा यो कुराहरू उठेन, तर त्योभन्दा पहिला हाम्रो कोशी प्रदेश सभापतिले त्यो कुराहरू जुन कुराहरू असार 19 गते I think त्यो बैठक थियो केन्द्रीय समितिको, त्यहाँ हामीले उहाँलाई चाहिँ सस्पेन्ड गरेको थियो पार्टीले। त्यो कुराहरूमा चाहिँ मेरो जो स्वीकृत थियो, मैले जो हस्ताक्षर गरेको थिएँ मैले फिर्ता लिएँ भन्ने कुरा मात्र गर्नुभएको थियो, तर त्यो माथि केन्द्रीय समितिमा छलफल भएन।
यो केन्द्रीय समितिले चाहिँ कस्तो खालको सन्देश प्रवाह गरे जस्तो लाग्छ? यो बैठकले चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो खालको ऊर्जा दियो वा कसरी अगाडि बढ्ने भनेर निर्देश गर्यो त?
यसमा साङ्गठनिक कुराहरू हाम्रो धेरै भयो, सङ्गठनलाई कसरी स्ट्रङ बनाउने, किनभने चाहिँ उपनिर्वाचनमा हामी उपनिर्वाचनको रिजल्टले चाहिँ हामीलाई सङ्गठन बनाउनु पर्ने आवश्यकता देखाएको थियो। त्यसले गर्दाखेरि सङ्गठन कसरी बनाउने, कसरी गर्ने, कस्ता कस्ता कुराहरूलाई फोकस गर्ने भन्ने कुराहरूमा बढी फोकस भएको हामीले भनौँ न फोकस गरियो हामीले त्यो कुराहरूमा। त्यसको अलावा हामीले जो विभिन्न यो अहिले जो मार्केटमा भनौँ न एउटा कुरा आइरहेको छ, संविधान संशोधन भन्ने कुरा आएको छ, त्यसको लागि पनि हामीले कार्यदल गठन गर्ने कामहरू गरियो होइन। अनि त्यस्तै अब विभिन्न कार्यदलहरू समितिहरू बनेका थिए एक वर्ष अगाडिदेखि, तिनीहरूको काम कम्प्लिट भइसकेको थियो, तिनीहरूलाई चाहिँ विघटन गर्ने कामहरू गरिएको थियो।
हजुर, जब रवि लामिछाने बाहिर हुनुहुन्थ्यो त्यो बेला रास्वपाको एकदमै हाई हाई थियो, एकदमै सबैले चाहिँ रास्वपा रास्वपा भनिरहेको अवस्था थियो र तपाईँहरूले अबको पहिलो पार्टी नै रास्वपा भनेर दाबी पनि गर्नुभएको थियो।
हजुर हजुर।
तर अहिले जुन उपनिर्वाचन भयो त्यसले त तपाईँहरूलाई काठमाडौँ 16 बाहेक अन्ततः जमानत पनि जोगाउन सक्नु भएन। यसबारे के चाहिँ छलफल भयो, समीक्षा भयो कि भएन?
यसमा हाम्रो सङ्गठन एकदमै कमजोर छ, भ्यालीभन्दा बाहिर भन्ने कुराहरू अथवा मेट्रो सिटीभन्दा बाहिर हाम्रो सङ्गठन कमजोर भएको कुराहरू उपनिर्वाचनले देखाएको छ। त्यसलाई चाहिँ सङ्गठन विस्तारको लागि हामीले पहल गर्ने कुराहरू भएको छ। र यो उपनिर्वाचन चाहिँ स्थानीय तहको भएको हुँदाखेरि त्यहाँ बेसिकली आफन्त, नातावाद र के अरे अनि त्यसपछि मान्छे हेर्ने भएको हुनाले पनि सायद हामी त्यसमा ल्यागिङ भएको। तर जो केन्द्रको निर्वाचन हुन्छ त्यो कुराहरूमा चाहिँ व्यक्ति हेर्ने र राम्रो मान्छे हेर्ने कुराहरू बढी हुन्छ, त्यसमा हामीलाई विश्वास लागेको छ कि हामी त्यो निर्वाचनमा चाहिँ राम्रो किसिमको गर्न सक्छौँ। तर अहिलेको कन्डिसनमा हामीले भन्नुपर्दा सङ्गठन चाहिँ इम्प्रुभ गर्नुपर्ने आवश्यकता एकदमै छ।
हजुर, चुकेको कुराहरू पनि धेरै सुनियो। रास्वपा चाहिँ कहाँ कहाँ चुक्यो अथवा के कारणले रास्वपाले अहिलेको परिस्थिति चाहिँ सामना गर्नु पर्यो भन्ने विषयमा पनि तपाईँहरूको बहस बढी केन्द्रित भएको सुने मैले चाहिँ। कहाँ कहाँ चुक्नु भएको छ?
हाम्रो केन्द्रीय समितिमा धेरै कुराहरू त भएन यस्तो कुराहरूको, तर एउटा कुरा के छ भने चाहिँ हामी जनरली कुरा गर्दाखेरि हामी दोस्रो पटक सरकारमा जानु हुँदैन थियो भन्ने कुराहरू आम पब्लिकदेखि प्रदेश जिल्ला सबै साथीहरूले सुझाव दिँदा दिँदै पनि हामी सरकारमा गयौँ। त्यो चाहिँ हाम्रो लागि ठुलो चुक थियो। त्यो चुकको कारणले गर्दाखेरि हामी यो कोलिजन गभर्मेन्टमा चाहिँ बसेर अनि त्यसपछि उहाँहरूसँग नै उहाँहरूको एगेन्स्टमा गएर काम गर्नुपर्ने अथवा त्यस्तो जो अहिले भ्रष्टाचारका कुराहरू गर्नुपर्ने जो कुराहरू थियो गर्न सकिँदैन भन्ने कुराहरू जो उठेको थियो त्यो कुराहरू प्रष्ट भयो। इभन रविजीले पनि त्यो कुराहरू प्रष्ट पार्नु हो कि हामीले धेरै ठुलो काम गर्न नसके पनि गल्ती गरेनौँ भन्ने कुराहरू गर्नु, त्यो कुराहरू हामी प्रष्ट छौँ कि हामीले डेलिभर गर्न सकेनौँ, यथास्थितिमा डेलिभर गर्न सक्ने कन्डिसन थिएन, त्यही भएर सरकारमा जानु हुँदैन भन्ने थियो। त्यही कुरा छ।
अबको बाटो पनि तय गर्नुभयो होला नि तपाईँहरूले, रास्वपाको बाटो।
अब हामी 84सम्म सरकारमा जाँदैनौँ भन्ने कुराहरू प्रष्ट छ। त्यो बिचमा हामीले सङ्गठनमा फोकस गर्छौँ, स्ट्राटेजीमा फोकस गर्छौँ अनि केही मुद्दाहरूमा डिस्कस गर्छौँ। त्यो कुराहरू हामीले प्रष्ट रूपमा पारेका छौँ र त्यही अनुसार अगाडि बढिरहेका छौँ।
र तपाईँहरूको महाधिवेशनको कुरा पनि बाहिर चर्चामा सुनिन्छ होइन? तपाईँहरू एकातिर चाहिँ रवि एउटा व्यक्ति हो, पार्टी फरक कुरा हो पनि भन्ने, तर रवि हिरासतमै भएको अवस्थामा चाहिँ तपाईँहरूको महाधिवेशन त्यति सम्भव पनि देखिएन। तपाईँहरूको गतिविधिलाई चाहिँ ठ्याक्कै तपाईँहरू ठ्याक्कै महाधिवेशन गर्नुहुन्छ भनेर आश्वस्त पार्ने आधार पनि देखिएन।
अब अहिले हामीले वैशाखमा महाधिवेशन गर्ने भन्ने कुराहरू आएको छ होइन। हामीले त्यो राष्ट्रिय भेलामा पनि हामीले कुराहरू उठाएर रवि सरबाट नै, हाम्रो पार्टी सभापतिज्यूबाट नै त्यो कुराहरू भएको थियो। त्यो अनुसार हामीले प्रदेश सभापतिको हैसियतले हामीले पालिका लेभल, वाडा लेभल, जिल्ला लेभलको अधिवेशनको तयारीहरू हामी प्रक्रियामा छ। भर्खरै हामीले जिल्ला भेलाहरू कम्प्लिट गऱ्यौँ। अब सम्बन्धित जिल्लाहरूले सम्बन्धित पालिकाहरूमा अधिवेशन, वाडाहरूमा अधिवेशन कम्प्लिट गर्नेछ। त्यो हामीले 1-2 महिनाभित्र हामीले कम्प्लिट गर्ने तयारीमा छौँ। त्यसपछि हामी जिल्ला भेला गर्छौँ र प्रदेश अधिवेशन गरेर अनि केन्द्रको लागि वेट गर्छौँ। मलाई टाइम फ्रेमको हिसाबले हेर्दाखेरि हामी अलिकति ढिलो हुन पनि सक्छौँ, नहुन पनि सक्छौँ। तर अहिलेको जो हजुरले कुरा उठाउनुभयो पार्टी सभापति हिरासतमा भएको बेला अधिवेशन हुन्छ कि हुँदैन भन्ने कुरा, यो कुराहरू हामीले केन्द्रीय समितिमा उठाएका छौँ। यो हिरासतमा भए पनि नभए पनि यो अधिवेशन हुनुपर्छ भन्ने कुराहरू सबै एक ठाउँमा छन्।
वैशाखमै अधिवेशन हुन्छ त्यसो भए रास्वपाको समयमै?
वैशाखमा नै गर्ने भनेर भनेको छ। जो टाइम फ्रेम दिएको छ त्यो टाइम फ्रेममै हुन्छ भनेर भनिएको छ।
हजुर, अब ठ्याक्कै तपाईँले भन्नुभयो वैशाखमै अधिवेशन हुन्छ भनेर, तर त्यो जुन एउटा गति हुन्छ नि, गतिमा त ब्रेक देखिन्छ क्या।
त्यसलाई कसरी हामी बुझौँ भनेपछि प्रदेशले गर्ने कुराहरू प्रदेश लेभलबाट गर्ने कुराहरू भइरहेको छ। अहिले जस्तो हाम्रो केन्द्रको एक्टिभिटिजहरू सङ्गठन विस्तारको लागि आइरहनु भएको छ, एकातिर पार्टी सभापतिलाई हिरासतमा हुनुहुन्छ भने उहाँलाई कसरी उ गर्ने त्यो एउटा टाइम गइरहेको छ भने अर्को इन्टरनल सङ्गठनको कुराहरू, सङ्गठन विस्तारको कुराहरूदेखि लिएर विभिन्न एक्टिभिटिजहरू, पार्टीभित्रको एक्टिभिटिजहरू लागिराख्नु भएको छ। त्यो एक्टिभिटिजमा हामीले सोसियल मिडियामा आएको छैन होला, त्यही भएर अलिकति शान्त जस्तो लाग्छ होला। तर प्रदेश लेभलमा हामी स्ट्रङ तरिकाले गरेका छौँ। अहिले भर्खरै हामीले 9वटै जिल्ला, सुदूरपश्चिमको 9वटै जिल्ला भेला कम्प्लिट गरेका छौँ।
हजुर, अब बाहिरबाट हेर्दाखेरि चाहिँ रास्वपाको अबको बाटो के भन्ने एउटा अन्यलता चाहिँ देखिन्छ र त्यही बिचमा पनि रास्वपाभित्रको जुन नेतृत्वको विषयमा पनि विवाद छ भन्ने सुनिन्छ। अब कार्यवाहकको जिम्मेवारी त डिपी अर्यालले नै लिनुभयो, तर संसदीय दलको नेता अब को बन्ने त भन्ने पनि तपाईँहरू बिच चाहिँ एउटा लफडा देखिन्छ।
हो, जस्तो बाहिर मिडियामा आएको छ त्यस्तो कुराहरू त केही पनि छैन। किन भनेपछि उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नै त्यहाँ प्रदेश समितिको के अरे केन्द्रीय समितिको बैठक हुँदाखेरि उहाँले नै कार्यवाहक डिपी सर हुनुपर्छ भनेर भन्नुभएको थियो। त्यही भएर बाहिर जस्तो मिडियामा आएको छ त्यस्तो विवादित कुराहरू छैन। अब संसदीय दलको नेता चाहिँ संसदीय समितिले छान्छ होला, त्यतिखेर अब को हुनुहुन्छ अब त्यतिखेर डिसाइड गर्नु होला।
भनेको संसदीय दलको नेता को बन्ने भन्नेमा पनि अझै त्यहाँभित्र छलफल हुन बाँकी नै छ।
अब त्यो संसदीय समितिले गर्ला, हाम्रो पार्टीको संसदीय समितिले गर्ला।
तर पनि एउटा हुन्छ नि लय सभापति अब रविको रोजाइको विषयमा पनि होला,
हो।
तपाईँहरूले के देख्नुहुन्छ त्यसमा चाहिँ?
अब अहिले त्यस्तो राइट इन्फर्मेसनहरू त आएको छैन। हामीले पनि हजुर जस्तै मिडियाहरूमा देखेको हो कि केही मिडियाहरूले लेखे कार्यवाहक केन्द्रीय सभापति डिपिजीलाई दिने भनेपछि अब संसदीय दलको चाहिँ स्वर्णिम डाक्टर साहबलाई दिने भन्ने कुराहरू सुन्यो, तर त्यो यथावत त्यो कुराहरू चाहिँ केन्द्रीय समितिमा उठेन र हामीले गर्दा पनि गरेनौँ त्यो कुराहरू।
हजुर, अब यहाँहरू ठ्याक्कै अहिले सत्तामा हुनुहुन्थ्यो र बाहिरिएपछि हिजोकै सहयात्री, तपाईँहरूकै भाषामा भन्नुपर्दाखेरि सहयात्री नेकपा एमालेको सरकारले नै रविमाथि मुद्दा चलायो भन्ने तपाईँहरूको आरोप छ, अझै पनि प्रतिशोधै भनिराख्नु भएको छ।
हजुर।
अब फेरि पनि रवि त व्यक्ति हो, अब पार्टीसँगै मिलेर जानुपर्छ भन्ने प्रस्ताव आयो भने चाहिँ रास्वपा के गर्छ भन्ने पनि सबैलाई चासो छ क्या।
यसमा अहिले त्यो डिफ्रेन्ट कुराहरू भइरहेको होला, पार्टीको आन्तरिक कुराहरू भइरहेको होला, तर यो केन्द्रीय समितिमा यो कुराहरू उठेन। तर हाम्रो पक्ष के छन्, जसको एगेन्स्टमा गएर मिसन 84 र नो not again चलाएका थियो तिनीहरूसँग अहिले सरकारमा जाने त्यति आवश्यक छैन, तिनीहरूसँग मिलेर अगाडि बढ्न आवश्यक छैन भन्ने हामीले लागेको छ।
सरकारको कामहरू आफू बाहिरिसकेपछि यहाँहरूले मूल्याङ्कन त पक्कै गर्नुभएको छ होला, यो सरकारले गरेका कामहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्छ रास्वपाले गरेको छ अहिलेसम्म भनौँ न?
हजुर। अहिलेसम्मको एक्टिभिटिज हेर्दाखेरि राज्य कतातिर फोकस गरेको छ भनेपछि रविलाई प्रतिशोध साध्ने बाहेक अरू उसको एक्टिभिटिज केही पनि भएको छैन। जति पनि एक्टिभिटिजहरू देखिन्छ प्रतिशोध साध्ने। अस्ति भर्खर एउटा पत्रिकामा आयो, स्वर्णलक्ष्मी सहकारीको सहसचिव सांसद कङ्ग्रेसको हुनुहुन्छ, उहाँलाई चाहिँ मुद्दा लगाउनु पर्दैन भन्यो, सञ्चालक समितिको सदस्यलाई मुद्दा लगाउनु पर्दैन भनेर भन्छ भनेपछि, र जो मान्छे न सञ्चालक समितिमा छ न त्यो सहकारीको सदस्य छ उसलाई चाहिँ मुद्दा लाउनु पर्छ भनेपछि यसरी प्रतिशोध साधिरहेको छ। यो त आम पत्रिकाहरूले पनि विरोध गरिरहेको छ, यो कुराहरू आइरहेको छ मिडियामा होइन। त्यही भएर के भन्दैछु भने राज्य अहिले फोकस कता भएको छ भने रविलाई जसरी हुन्छ जेल हाल्ने, त्यो बाहेक अरू केही कुराहरू देखेको छैन। चाहे त्यो चाइनाको भिजिट होस्, चाहे यहाँ भएका एक्टिभिटिजका कुरा होस्, त्यस्तोमा केही कुराहरू हामीले देखे जस्तो लागेको छैन। हामीले गर्व गर्ने किसिमको त्यो कुनै पनि कामहरू, कुनै पनि एक्टिभिटिजहरू भयो जस्तो हामीले लागेको छैन।
कहाँनिर चाहिँ चुक्यो त सरकार त्यसो भए तपाईँहरूको नजरमा? तपाईँ त एउटा विकास विज्ञ पनि,
राज्य जहिले पनि जनताको अभिभावक हुनुपर्छ, त्यो कुराहरू हामीले देखेनौँ। म कुन पार्टीको त्यो म्याटर गर्दैन, म कुन जातको हुँ, म कुन वर्णको हुँ भन्ने कुरा म्याटर गर्दैन। मेरो क्यापेसिटी के छ र म त्यो क्यापेसिटीले यो सोसाइटीलाई कसरी कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुराहरू राज्यले बुझ्नुपर्छ। राज्यले त्यहाँ नजरअन्दाज गरेको देखिएको छ। यो कारणले पनि हाम्रो देश विकास भइरहेको छैन जस्तो लाग्छ। किनभने चाहिँ राज्यलाई विकाससँग सरोकारै छैन, राज्यलाई खालि के छ अर्निङको कुराहरू मात्र फोकस गरेको देख्छु। न नीति पोलिसी मेकिङको कुराहरूमा न सपोर्ट छ, न बिजनेस कुनै पनि कुरा इन्डस्ट्रियलाइजको कुराहरू भनौँ, अहिले IT sector यसरी रेमिटेन्स पठाउनेमा आइरहेको छ, तिनीहरूलाई रेगुलेटिङ गर्ने, तिनीहरूलाई कन्ट्रोल गर्ने, तिनीहरूलाई के अरे अथोरिटीमा ल्याउने अथवा त्यसको डिपार्टमेन्टहरू, त्यसको मिनिस्ट्रीहरू न कुनै देख्नुभएको छ जो एउटा अति सम्भावना बोकेको छ। नेपालमा अहिले ग्रिन हाइड्रोजनको कन्सेप्टहरू आइरहेको छ, हामी त स्पेसलाइज गरेर आएको कुराहरू, त्यो कुराहरूमा कहीँ राज्यले फोकस गरेको देख्नुहुन्छ। 2017मा काठमाडौँ युनिभर्सिटीले गरेको एउटा ल्याब सेटअप गरेको 2020मा इन्डियाले यसरी स्टार्ट गरे ग्रिन हाउसमा, आज इन्डिया कहाँ पुगेको छ, हामी कहाँ पुगेका छौँ होइन। हामी विश्व कहाँ छ त्यतातिर हामी कुदेका छैनौँ। हामी सिर्फ हामी सत्ता जोगाउने र मन्त्री बन्ने, त्यो बाहेक अरू त्यो अब्जेक्टिभ मैले सरकारको देखाएको छैन र माननीयहरूको पनि देखेको छैन।
अब यहाँहरूले चाहिँ सुझाव दिनुपर्दा सरकारलाई चाहिँ के सुझाव दिनुहुन्छ त्यसो भए?
कुन कन्टेक्स्टमा यो डेभलपमेन्टको कि सिस्टमको कुराहरूमा?
डेभलपमेन्टको सबै सिस्टम सबै समग्रमा।
अहिलेसम्म के छ भने म एउटा इक्जाम्पल दिन्छु हजुरलाई। यो देशमा मलाई केही प्रब्लम भयो भने म आज सिस्टमलाई विश्वास गर्न सक्ने कन्डिसन छैन। मलाई काहीँ मेरो पुलिस केस भयो भने म अहिले पुलिस अथवा थानालाई विश्वास गर्न सक्दैन अथवा पुलिस प्रशासनलाई विश्वास गर्दैन, म नेतालाई विश्वास गर्छु। नेतालाई फोन गरेँ भने म गल्ती गरेँ भने उम्किन्छु, नेतालाई फोन गरेन भने म निर्दोष छु भने पनि म जेलमा बस्छु भन्ने मेरो माइन्डसेट भएको छ। यस्तो कन्डिसन छ। सिस्टम कहाँ छ भन्दा नेताको पकेटमा छ। एउटा हस्पिटलमा बेड पाउनको लागि नेताको सिफारिस गर्नुपर्छ हैन। त्यही भएर म के भन्छु भने सिस्टम हाम्रो देशमा छैन। यो सिस्टमहरू बनाउनतिर राज्य फोकस भयो भने यो धेरै होइन 30%, 20%, 25% जो यो जनताको पीडाहरू छ त्यो चाहिँ मिनिमाइज गर्न सकिन्छ। अनि अर्को कुरो भनेको इन्डस्ट्रियलाइजको कुराहरू छ। हामी इन्डस्ट्रीको लागि किन सोचिरहेका छैनौँ, हामी अर्ग्यानिक ग्रोथ किन सोचिरहेका छैनौँ? राज्यको नीति के छ भनेपछि व्यापारीले गल्ती गर्छ र त्यो पेनाल्टी उठाउँछौँ र त्यसबाट हामी राज्य चलाउँछौँ भन्ने राज्यको नीति छ। जबसम्म यस्तो नीति रहन्छ यो राज्य चल्छ, यो राज्य बन्छ, यो देशका जनताहरू बाँच्न सक्छन्। यो कुरालाई हामीले फोकस गर्ने कि नगर्ने? मैले त्यही भन्दैछु, यो लट अफ कुराहरू छ सर। यो कुराहरू गर्ने भनेपछि यो एउटा एक दिन नै जान सक्छ, दुई दिन नै जान सक्छ। त्यस्ता कुराहरू छन् जहाँ बसेर राज्यले हेर्न चाह्यो भने, राज्यले अभिव्यक्त गर्न चाह्यो भने यो देशमा बन्नको लागि धेरै समय लाग्दैन। इम्पोसिबल छैन, अप्ठ्यारो छ तर इम्पोसिबल छैन।
हजुर, अब हामी लगभग अन्त्यतिर छौँ। तपाईँको सुझाव भन्ने नै सेगमेन्ट छ हाम्रो।
हजुर,
म 5जना नेताको नाम भन्छु, उहाँलाई तपाईँले सुझाव दिनुपर्दा के सुझाव दिनुहुन्छ संक्षिप्तमा राखिदिनु होला। रवि लामिछानेबाटै सुरु गरौँ न, उहाँलाई के सुझाव दिनुहुन्छ?
रवि सरको अहिले एउटै पोइन्ट छ, अब हाम्रो पार्टी सभापति पनि हुनुहुन्छ होइन। उहाँले चाहिँ उहाँको जनतासँग राख्ने एउटा लिडरमा हुनुपर्ने क्यापेबिलिटी, जनतासँग जनताले बुझ्ने किसिमले मिठो आवाज मिठो शैलीमा राख्न सक्ने उहाँसँग क्षमता छ, त्यो त्यहाँ उहाँको गुडविल हो। अब हामीले चाहिँ पहिला पोजिसन नपाउँदाखेरि हामीले यो गर्छौँ ऊ गर्छौँ भन्ने हो। जहाँ पोजिसन पाइसकेपछि हामीले चाहिँ अब यो गर्छौँ ऊ गर्छौँ होइन, गरेर काम बोल्नुपर्छ। मेरो त्यो कुरा उहाँलाई यति सजेसन हो। बाँकी उहाँमा आफैमा एकदमै मैले भने नि, म यो पार्टी जोइन हुँदाखेरि उहाँलाई एउटा ली क्वान युको भ्यूबाट हेरेर म पार्टी जोइन भएको मान्छे हो। उहाँले सायद यो देशलाई त्यो लेभलमा पुर्याउन सक्नुहुन्छ, त्यसको लागि हामी सपोर्ट गर्नुपर्छ भनेर म लागेको मान्छे हो।
त्यसै गरी अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली,
उहाँ जति पोलिटिक्स पार्टीभित्र गर्नुहुन्छ, देशभित्र गरिरहनु भएको छ, त्यही पोलिटिक्स हाम्रो डेभलपमेन्टको लागि फोकस गरेर गर्नुभयो भने सायद उहाँ पनि एउटा हिस्ट्रीमा नाम लेखाउने मान्छे हुनुहुन्छ।
भीम रावल,
एकदमै ऊर्जाशील, देशप्रति माया गर्ने, तर टिमवर्कको कमी छ। टिमवर्कमा काम गर्नु भने अभियसली त्यो कुराहरू एचिभ हुन्छ।
हजुर, त्यसै गरी गगन थापा,
गगन थापा मैले कुनै टाइममा एकदमै मैले मान्ने एउटा युथ लिडरहरूमा पर्नुहुन्थ्यो, अझ पनि हुनुहुन्छ उहाँ होइन, मैले आश गरिरहेको छु उहाँ। तर उहाँको जुन किसिमको एक्टिभिटिज भएको छ, पार्टीभित्र चुपचाप बस्ने, पार्टी बाहिर धेरै बोल्ने, अनि त्यसपछि बिना भनौँ न एउटा पोइन्टहरू हुन्छ, त्यो पोइन्टहरूमा टेकेर भन्नुपर्ने ठाउँमा नभनेर हल्का टिप्पणीहरू गर्ने जो छ, त्यो कुराहरू उहाँले सुधार्नु भयो र एउटा रिजल्ट ओरिएन्टेड एउटा डेलिभरी बेस उहाँले 3 कार्यकाल या 4 कार्यकाल भइसक्यो उहाँ माननीय भएको डेलिभरी बेस कामहरू गर्नुभयो भने जनताले विश्वास गर्छ।
अन्तिममा काठमाडौँ महानगरका मेयर बालेन शाह।
उहाँ अहिलेको सबैभन्दा लोकप्रिय लिडर पनि हुनुहुन्छ होइन। उहाँको काम गर्ने स्टाइलहरू एकदमै राम्रो छ। त्यसमा मैले भन्नुपर्दाखेरि उहाँले जुन किसिमले प्लानिङ अब 5 वर्षमा अध्ययन गरेर जुन कामहरू गरे भनेर जो मार्केटमा आइरहेछ, रियलमा त्यो कुरो हो भने चाहिँ उहाँले चाहिँ डेलिभर गर्नुहुन्छ। तर अलिकति पब्लिक इन्टरेक्सनहरू चाहिँ उहाँले बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, thank you sir.
तपाईँलाई आजको यो कुराकानी कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला भन्दै कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।